निर्वाचन अधिकृतज्यू, सबैभन्दा पहिला म 9 नम्बर क्षेत्र अन्तर्गतका मतदाताज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो निर्वाचन अत्यन्तै लोकतान्त्रिक प्रणालीबाट जुन नेपालको संविधानले स्पष्ट पारेको हामी विधि सिद्धान्त त्यसमा टेकेर र विशेष गरी नेपालको पछिल्लो समयलाई हेर्नु पर्दाखेरि विभिन्न क्षेत्रमा महिला साथीहरूको उपस्थिति अब्बल रहेको प्रमाणित भइरहेको बेलामा संयोगवश यहाँले मेरो निर्वाचन क्षेत्र अन्तर्गत जुन जिम्मेवारी सम्हाल्नुभयो सुरुदेखि आजसम्म र अझै पनि हामी मतगणनाहरू समानुपातिकतर्फ बाँकी नै रहेको हुनाले यो सम्पन्न गर्नलाई यहाँले निभाउनु भएको भूमिका, यहाँको क्षमता, यहाँको नेतृत्व, सबै यहाँको टिमलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै राम्रोसँग, अत्यन्तै सबैलाई सुसूचित गरेर समयमा सूचना पठाएर जुन किसिमको प्रयास लागि यहाँहरूको अब्बल क्षमताप्रति सम्मान गर्न चाहन्छु। त्यसै गरी मैले छुटाउनै नहुने हाम्रो डिएसपी साहब एलिजा गिरीजी, उहाँले शान्ति सुरक्षाको लागि विशेष निर्वाचन क्षेत्र अझ 10 नम्बर पनि उहाँसँग केही जोडिएको र उहाँले यहाँ बसेर आफू लगभग लगभग सकिन र दुवैजना अत्यन्तै क्षमतावान महिलाहरूको साथसँगै आफू निर्वाचित हुन पाउँदा मलाई यहाँहरूप्रति गर्व लागेको छ। यहाँहरूको आगामी दिन उज्जवल रहोस्, यहाँहरूको नेतृत्व अरू ठाउँमा हुँदा पनि रहोस् भन्ने चाहन्छु। बाँकी मेरा प्रतिस्पर्धी साथीहरू जति पनि हुनुभयो, 20-22 जना जति हुनुभयो, उहाँहरू सबैप्रति मेरो सम्मान छ। हामी अघि पनि यहाँले भन्नुभएको जस्तै, प्रमुखज्यूले भन्नुभएको जस्तै यो लोकतान्त्रिक प्रणाली हो। यसमा हामी मतदाताको घरमा गएर हामीले सुसंस्कृत राजनीति गर्नको लागि निरन्तर पहल गऱ्यौँ। यहाँहरूबाट निर्वाचन कार्यालयबाट हामीलाई आएको, हामीबाट केही कमी कमजोरी त्रुटि भयो जस्तो लाग्यो भने सूचना आउँदा हामीले तुरुन्तै त्यसलाई सुधार्ने प्रयासहरू गऱ्यौँ। किनभने यो हामीले समाजलाई केही सिकाउनको लागि आएको हुनाले हामीबाट त्रुटि भयो भने सुशासन कायम गर्नका लागि सुरुवात गरेको हुनाले पनि सुशासन हामीबाटै सुरुवात हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ र स्पष्ट हामी त्यसमा प्रयास गरिरहेका छौँ। म मेरा प्रतिस्पर्धी सबै साथीहरूप्रति म धन्यवाद दिन चाहन्छु। उहाँहरूको पक्कै पनि इमान्दार साथ सहयोग, हामी कयौँ ठाउँमा भेटघाट भयौँ। भेटघाट हुँदाखेरि हाम्रा एक अर्कामा अँगालो मारेर हाम्रो शुभकामना आदान प्रदान गर्नेदेखि मतगणनाको बेलामा उहाँका प्रतिनिधि साथीहरू सबैबाट अत्यन्तै राम्रो सौहार्दपूर्ण वातावरणमा मतगणना भयो। हामीले अलि छिटो गर्नु पर्यो, ढिला भयो भन्दा पनि साथीहरूले त्यही अनुसार त्यसलाई सहज रूपमा लिएर गर्नुभयो। अब मैले मेरो यो जित भन्दा पनि हामीलाई लाग्छ नेपाली जनताले यसपटक नेपाली जनताको जित र नेपालको जित हो भन्ने हामीलाई लागिरहेको छ। म आफू सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजक भएको हैसियतले पनि मलाई यसपटकको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण निर्वाचन, यो देशले जित्ने निर्वाचन, यो देशको जनताले जित्ने निर्वाचन हो भन्ने लागेको छ। त्यस कारणले मेरो आफ्नो उपस्थिति पार्टी निर्माणदेखि देश निर्माण, जनताका लागि काम गर्ने कुरामा मैले निरन्तर इमान्दारिता, लगनशीलता र आफ्नो भएको क्षमतालाई प्रयोग गर्ने त्यो प्रण गरेर राजनीतिमा प्रवेश गरेको हुनाले म सबै विशेषतः आज मैले छुटाउनै नहुने 9 नम्बरको मतदातालाई अन्याय नहुने गरी पक्कै पनि मैले देशैभरिको र विदेशमा रहनुहुने नेपालीहरूलाई पनि अन्याय नहुने गरी र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सुमधुर राखेर लिएर जानुपर्ने त जिम्मेवारी छँदैछ। त्यति हुँदाहुँदै पनि आफ्नो निर्वाचन क्षेत्रको मतदाताज्यूहरूलाई यो उहाँहरूको मत लगानी हो, अत्यन्तै ठुलो लगानी हो, यसबाट प्रतिफल पाउनुपर्छ उहाँहरूले। त्यस कारणले उहाँहरूले प्रतिफल पाउने गरी आफूले चाहिँ काम गर्ने यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु निर्वाचन अधिकृतज्यूको अगाडि। र यहाँहरूले जुन साथ, सहयोग, समर्थन र यहाँहरू अहोरात्र नखाई नसुती आफ्नो स्वास्थ्यको ख्याल नगरी पनि जनताका लागि काम गर्नुभएको हो। यो मलाई निर्वाचित भन्दा नि जनतालाई निर्वाचित गराउनु भएको हो, त्यसमा अब्बल भूमिका खेल्नुभयो। यहाँहरूप्रति धन्यवाद दिन चाहन्छु र मतदाताप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै राष्ट्र सेवक कर्मचारीहरू सबै, मैले कोही कसैलाई छुटेमा माफ पाऊँ, साथीहरू लगायत सबै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।